जेठ 2 गते हामी लाइफलाइन टिम साँफे बजार सफा गर्न आयौँ। नाफाको लागि होइन, नामको लागि होइन, आफ्नो ठाउँप्रतिको माया र जिम्मेवारीका लागि। हामीले हाम्रो साँफे बगर सफाई अभियानमा धेरै मानिसहरूलाई आग्रह गर्यौँ। पसलेहरू, ठुलो नेताहरू, प्रहरी प्रमुख, नगरपालिकाका प्रतिनिधिहरू, विद्यालयका शिक्षकहरू र धेरै जिम्मेवारी व्यक्तिहरूलाई। तर दुःखको कुरा, धेरै जसो कोही पनि हाम्रो साथमा उभिन चाहेनन्। सायद हामी कुनै ठुलो नेता होइनौँ, सायद यो अभियानमा कुनै फाइदा छैन, न त चुनाव नजिक छ, न त यहाँ हिरो बन्ने मौका छ। यदि फाइदा हुन्थ्यो भने सायद धेरै मानिसहरू अगाडि आउँथे। तर हामी यहाँ कुनै नाफा, नाम वा फाइदाका लागि आएका होइनौँ। हामी त केवल विद्यार्थीहरू र समाज परिवर्तन चाहने युवाहरू हौँ, जसले विश्वास गर्छौँ परिवर्तन अरूबाट होइन, आफैबाट सुरु हुन्छ। एक दिन सबैले बुझ्नेछन्, साँचो नेतृत्व भाषणमा होइन, स्वार्थ बिना समाजका लागि काम गर्नमा हुन्छ। आज साथ नदिए पनि हामीले हाम्रो अभियान रोक्ने छैनौँ, किनभने सफा सहर राजनीति होइन, हाम्रो जिम्मेवारी हो। आज हामीले केवल बजार सफा गरेका होइनौँ, हामीले सोच बदल्ने प्रयास गरेका छौँ। बिहान जब हामी साँफे बजारको धेरै फोहोर भएको ठाउँतिर पुग्यौँ, त्यहाँ हेऱ्यौँ सिसाका बोतलहरू थिए, प्लास्टिकहरू थिए, सुईहरू, ब्लेडहरू, एकदमै काँचको टुक्राहरू फुटेका थिए। तर हाम्रो मनमा एउटा विश्वास थियो, यदि परिवर्तन चाहिन्छ भने सुरुवात हामी आफैबाट हुनुपर्छ। त्यसपछि सुरु भयो हाम्रो यात्रा। कसैले सडक सफा गर्यो, कसैले प्लास्टिक उठायो, कसैले नाली सफा गर्यो। घाम थियो, थकान थियो, तर हाम्रो मुहारमा खुसी थियो, किनकि हामी पैसा कमाउन आएका थिएनौँ, हामी आफ्नो ठाउँ राम्रो बनाउन आएका थियौँ। धेरै मानिसहरूले हेरे, कतिले साथ दिए, कतिले मुस्कुराएर धन्यवाद भने। त्यो एउटा शब्दले पनि हाम्रो मेहनत सफल भएको महसुस भयो। आज हामीले बजार सफा गर्यौँ, सायद भोलि सोच पनि सफा हुनेछ। हामी सरकारको प्रतीक्षा गरेर बसेनौँ, किनकि हामीलाई थाहा थियो परिवर्तन कुनै नेताबाट होइन, हामीबाट सुरु। यो केवल सफाई अभियान होइन, यो जिम्मेवारीको सुरुवात। र हामी फेरि आउनेछौँ आफ्नो ठाउँलाई अझ राम्रो बनाउन। हामीसँग ठुलो शक्ति छैन, तर एकता छ। हामीसँग पैसा छैन, तर समाज बदल्ने इच्छा छ। Self change starts from us, Lifeline team.